दुर्गा काभ्रे जिल्ला अध्यक्ष दुर्गालाल तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा मङ्गोल युवाहरूको मनमा ढुकढुकीमा बस्न सफल केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू र यहाँ आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यू एन्ड सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। म बाबुलाल तामाङ, जिल्ला के अरे बागमती प्रदेश सभा सदस्यको तर्फबाट जय मङ्गोल।
जय मङ्गोल।
हामी अहिले 31औँ मूलवासी दिवस मनाउँदैछौँ र यो मनाउनुको लागि जो आँखा खोलिदिने सबैभन्दा पहिलो नाम हाम्रो लागि चाहिँ है, हाम्रो लागि आँखा खोलिदिने चाहिँ हामी मूलवासी हौँ र तिमीले आफूले आफूलाई मूलवासी भन र तिमी आदिवासी जनजाति होइनौ, मतवाली होइनौ, अनार्य होइनौ, शूद्र होइनौ, होइन, तिमी मूलवासी नै हौ यो देशको भनेर आँखा खोलिदिने यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई नमन गर्न चाहन्छु। र हामीले मूलवासी नै किन भन्नु पर्यो भन्ने कुरा त अब प्रायः कतिलाई त्यहाँ त्यहाँ थाहा भएकै कुरा हो, तैपनि थोरै व्याख्या गरिदिनु खोज्दैछु। किनभनेदेखि कुनै पनि मान्छेको कुनै पनि देश हुन्छ, देश भइसकेपछि उसको के अरे जल थल के अरे इत्यादि कुराहरू हुन्छ भनौँ, अब खनिजदेखि लिएर हर कुरा, त्यसको हक चाहिँ मूलवासीले मात्रै पाउँछ जो त्यो देशको मूलवासी हो। र अहिले हामी हौँ चाहिँ मूलवासी, तर जो राज्य सत्ताको संविधानले बनाइदिइराखेको छ हामीलाई चाहिँ आदिवासी जनजाति, यानि कि माइग्रेट नोम्याड जिप्सी यस्तो खालको चाहिँ संज्ञा दिएर राखेको छ हामीलाई। र उनीहरूको सत्ता चेन्ज हुने नै बिचै हामीलाई चाहिँ हामीहरूको चाहिँ अस्तित्व चेन्ज गर्दै गरेकोले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो, लेख्नुभयो कि हामी यो देशको धरतीपुत्र मूलवासी मङ्गोल हौँ र तिमीले यसको लागि उयो के अरे लड्नुपर्छ, बरु मर्नु पऱ्यो तर पछि नहट्नु, आफ्नो पुर्खाले आर्जेको सम्पत्ति नै भनौँ न यो धरतीलाई भनेदेखि तिम्रो धरती तिमीले लिनुपर्छ भनेर उहाँले सिकाएर जानुभयो। र अनि यहाँ बाहिरबाट आएकोहरूले चाहिँ यो देशमा अलिकति के अरे थिचोमिचो गरेर बसेको कारणले गर्दा उनीहरू सत्तामा पावरमा भएकोले कारणले गर्दाखेरि उनीहरूको मनलाग्दी चाहिँ नामहरू राखिदिएर हामीलाई चाहिँ के अरे यता तिथर बिथर बनाएको अवस्था छ। र हामीले अब यो धरती प्राप्त गर्नुको लागि हामीले आफूले आफूलाई मूलवासी नै भन्नुपर्छ। किनभनेदेखि यसको उदाहरणको हिसाबले हेर्ने हो भनेदेखि धेरै लामो समय पहिलादेखि नै एउटा जर्मन भन्ने देशमा चाहिँ यहुदीहरू गएर बसेको थिए र त्यहाँनिर पहिलो विश्वयुद्ध भयो र त्यतिखेर त्यहाँ लगभग उसले हार्यो। हार्दाखेरि उसले के भने यही मान्छेहरूको कारणले हो भनेर यहुदीलाई दोष लगायो। दोष किन लगायो भन्दाखेरि ऊ त्यो देशको थिएन भन्ने कुरो चाहिँ हिटलरलाई थाहा थियो। त्यसले गर्दाखेरि अनि जब के अरे दोस्रो विश्वयुद्धको आसपासमा आउने बेलामा ऊ चाहिँ झन् पावरमा गइसकेपछि उसले चाहिँ दुईचोटिसम्म चाहिँ अब के अरे नागरिकता विधेयक भन्ने चाहिँ एउटा लग्यो। लाँदाखेरि दुईचोटिसम्म त फर्कायो, तेस्रो पटक पालिमा चाहिँ त्यो अब उसले गर्नै पर्यो र गरिदियो। गरिदिँदाखेरि त्यहाँको जो यहुदीहरू थिए, जो सत्तामा थिए पहिला त उनीहरू पावरमा थिए नि त, भए पनि उनीहरूलाई चाहिँ जब आदिवासी जनजाति हो अथवा माइग्रेन्ट नोम्याड जिप्सी हो भन्ने कुरा प्रमाणित भइसके पछाडि उसले चाहिँ लगभग लगभग 60 लाख यहुदीहरूलाई चाहिँ ग्यास चेम्बरमा हालेर दिनको 3500 दरले जलाएर मार्यो। किन मार्नु पाउँछ भनेदेखि जसको भूमि छैन त्यसलाई मार्नु पाउँछ र त्यसले गर्दाखेरि उसले मार्यो। तर मार्नु भन्नु मतलब जर्मनमा मात्रै मारेको होइन, यो पुरा युरोपमा चाहिँ मारेको हो, युरोपभरिमा मारेको हो भन्ने बेलामा मान्छेहरूले जर्मनको कुरा मात्रै गर्छ, तर जर्मन हिटलरले जहाँ जहाँ उयो गर्दै गयो त्यो सबै ठाउँमा मारेको हो उसले। त्यसरी मार्यो किनभने जसको भूमि छैन त्यसले मर्नुपर्छ, किनभने यदि त्यो देशको मान्छेले उसको धरती चाहेको खण्डमा भनेदेखि अब मूलवासी भयो भने चाहिँ के हुन्छ त भन्ने कुरा हो। मूलवासी भयो भने चाहिँ एउटा इन्टरनेसनल कानुन पनि छ, त्यसको चाहिँ अब नेपालकै कुरा गरौँ, जस्तो कि माओवादी युद्धकालीन अवस्थामा 17,000 मान्छे मऱ्यो, मर्नु त कतै मऱ्यो मऱ्यो होइन, तर जो रेकर्डमा आएको भने चाहिँ 17,000 मऱ्यो भन्ने छ। र त्यसमा चाहिँ प्रचण्डले चाहिँ 5,000को जिम्मेवारी लियो भनेर भन्ने कुरो त सबैमा अवगत नै छ भनेदेखि, तर त्यो चाहिँ त्यहाँबाट त उसले लिनु त लियो, ऊ जेल किन गएन त भन्दाखेरि उसले कसलाई मारिस् त भनेर चाहिँ विश्व कानुनले सोद्धा उसले भन्यो मैले चाहिँ आदिवासी जनजातिलाई मारेँ भनेको मतलब उसलाई मार्नु पाउँदो रहेछ भनेको त त्यो भएर ऊ बाहिर छ नि त, अहिले प्रधानमन्त्री भएर हिँडिरहेको छ, नेता बनेर हिँडिरहेको छ नि त।
अब विश्वको कानुनले चाहिँ के भन्छ भने युद्ध होस् चाहे जे होस्, तर त्यो धरतीको मूलवासीले चाहिँ मर्नु पर्दैन, मर्नु पाउँदैन, मार्नु पाउँदैन, मर्नु पर्दैन भन्ने एउटा यो नियम छ। त्यसले गर्दाखेरि यो धरती हाम्रो हो, किनभनेदेखि हाम्रो भाषासँग सम्बन्धित छ। उनीहरूले अहिले जति फेरोस् नाम, जति फेरोस्, अहिले हामीले त पत्ता लगाउँदैछौँ नि त।
फ्यान बन्द गर्नुपर्ने।
जस्तो काठमाडौँलाई याम्बु भन्छ, मानौँ भोजपुरलाई भाजेहाङ भन्छ, तपाईँको सगरमाथालाई चोमालुङमा भन्छ, बेत्रावती नेत्रावती, तपाईँको इन्द्रावती बनाउनु त उनीहरूले इन्द्रावती बनायो नि भए पनि त इन्द्रावती हो नि त त्यो। जस्तो कि चाबेल चारुवती यस्तोहरू छ भनेदेखि यो यसले के जनाउँछ भने तपाईँ हाम्रो भाषामा चाहिँ यो धरतीको नामहरू भइसके पछाडि यो धरती चाहिँ तिम्रो हो भन्ने कुरो जनाउँछ क्या। यहाँनिर भन्नेहरूले जे भने पनि, इतिहासकारले जे लेखे पनि, तर वास्तविकता यही हो कि तपाईँको यो धरतीमा अरूको राज्य चलेको थिएन भन्ने कुरा। किनभनेदेखि यो धरतीमा अहिलेसम्म जस्तो कि नाम फेरिएको भनेको जम्मा 2-3 चोटि मात्रै छ। पहिला थियो याम्बु, महायाम्बु, श्रीयाम्बु, डेजर्ट याम्बु, यो के अरे उसमा भेटिएको कुराहरू हो, शिलालेखमा भेटिएको कुराहरू हो होइन। भनेदेखि के अरे नक्साल भनेको ठाउँतिर नम्सा भन्ने यस्तोहरू चाहिँ शिलालेखमा भेटिएका कुरा भयो। र जसले पनि अहिले पनि भन्ने भनेको लगभग लगभग याम्बु नै भन्छ, भनौँ न यो काठमाडौँहरूलाई त होइन, काठमाडौँ भक्तपुर, ललितपुर, किर्तिपुरलाई त याम्बु नै भनेर चिन्छ नि त। भनेदेखि त्यो पछाडि आएर राखिएको नाम सिधा के छ, कान्तिपुरी अथवा काठमाडौँ, यही होइन त। भनेदेखि त्यो बिचमा अरूले आएर त्यहाँनिर शासन गरेको थियो भनेदेखि त्यहाँनिर नाम खै त हुनु पऱ्यो नि, न इतिहासमा छ न शिलालेखमा छ। भने पछाडि यो धरती तपाईँ हाम्रै हो, त्यसैले गर्दाखेरि हाम्रै भाषामा छ। चोमालुङमा भन्ने पनि हाम्रै भाषा हो, बाजेहाङ भन्ने पनि हो, बेत्रावती नेत्रावती चारुवती जेसुकै भन्नुहोस् त्योहरू पनि हाम्रै भाषा हो। यहाँसम्म कि महेशपाल भन्यो भने पनि हाम्रै भाषा छ। भनिसकेपछि यो धरतीमा अरू थिएन भनेदेखि यो धरतीको मालिक को हो त भन्दाखेरि हामी हौँ। हामी भइसकेपछि हामीले मर्नु हुँदैन भन्ने कुरा हो। पहिला एउटा जस्तो कि जसको शक्ति उसको भक्ति भन्ने एउटा त्यो थियो, त्यो बेलामा हाम्रो मान्छेलाई मार्यो, हाम्रो सत्ता उनीहरूले खोस्यो, त्यो अर्को कुरा हो। तर अब अहिले विश्व एउटा कानुन लले चल्छ, इन्टरनेसनल लले चल्छ भनेदेखि त्यो लमा चाहिँ हामी माथि छौँ। तर किन भन्दाखेरि जस्तो उहाँ अस्ट्रियाको भियनामा भएको सम्मेलनमा पनि त्यही लेखिएको छ, तर यहाँनिर चाहिँ उनीहरूको राज चलेकोले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ के अरे आदिवासी जनजाति बनाइदिएको छ, माइग्रेट नोम्याड जिप्सी यस्तो, जस्तो कि जसको भन्नु त अब आदिवासी भन्यो भने यहाँले उसमा खोज्यो भने इन्टेलिजेन्सको परिभाषा आदिवासी भनेर आउँछ, तर त्यो सत्य होइन क्या, त्यो सत्य होइन। तपाईँ हामीलाई झुक्याउनुको लागि त्यो गरिदिएको कुरा मात्रै हो, उनीहरूको भाषाको व्याख्या उनीहरूले गर्ने हो क्या। भोलि गएर आदिवासी भनेको त अब के अरे 10,000 वर्ष पहिला भन्दा पनि भयो र दुई वर्ष पहिला भन्दा पनि भयो नि त। उनीहरूलाई आवश्यक नपरेको बेलामा त उसले 2 वर्ष पहिलाको भनिदिन्छ नि त, तिमीहरू आएको त टिबेटमा युद्ध भएको थियो त्यतिखेर आयो तिमीहरू भन्दै त सकिहाल्यो नि।
हजुर हजुर, भन्नु त।
अथवा दोस्रो विश्वयुद्धमा त तिमीहरू कहाँ साइबेरियाबाट आयो भन्दै होला, कसैलाई टिबेटबाट आयो भन्दै होला, कसैलाई इन्डियाबाट युद्ध हुँदाखेरि भागेर आयो भन्दै होला।
गर्दैन रे, मान्छे आएन रे।
त्यस्तो भएर अब हामीले लड्नुपर्छ, जतिसुकै कठिन होस्, जतिसुकै गाह्रो होस्, तर हामीले हाम्रो पुर्खाले आर्जेको हाम्रो यो भूमिलाई हाम्रो बनाउनै पर्छ।
ल ल, मान्छे आएन रे ल।
र त्यो बनाउनुको लागि चाहिँ अब के अरे आज चाहिँ म मूलवासी हुँ भनेर भन्ने अनि भोलि घरमा गएपछि पछि चाहिँ बिर्सिने, त्यसरी चाहिँ बन्दैन। किनभने आफूले तन मन धन जसले सक्छ त्यसले आफूले योगदान दिइ नै रहनुपर्छ। तपाईँको समयले भ्याउनु भएन त के भयो, तपाईँले चिनेको मान्छे भेटेको मान्छेलाई भन्दै जानुहोस् न। हाम्रो त यो बङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो क्षेत्रीय राजनीति होइन, यो त केन्द्रीय राजनीति हो होइन। भनेदेखि हामीलाई यहाँ पूर्वको मान्छेलाई एउटा कुरा, पूर्वको मान्छेले एउटा कुरा जान्दै पनि हाम्रो लागि फाइदा छ, पश्चिमकोले जान्दै पनि एउटा फाइदा छ। तर तपाईँमा दिने साहस चाहिँ हुनु पऱ्यो क्या। तपाईँले चाहिँ हामी यस्तो हौँ है, हामी यसरी जानुपर्छ, हामी सबै एउटै थियौँ, नभएदेखि हामी एउटै थिएनौँ भनेदेखि तामाङ मगर राई लिम्बू गुरुङ भन्नेहरू थियो भने, पहिलादेखि थियो भने त पहिलाको इतिहासहरूमा लेखिएको हुनुपर्ने नि त, कहाँ लेखिएको छ यो मगरको एरिया, यो के उसको एरिया भनेर त्यो इतिहासमा त त्यो बाहुनले लेखे भन्दा अरू त छैन नि, शिलालेखहरू त छैन नि। भन्दा हामी एउटै बाबुबाजेको सन्तान हौँ कि। र त्यो भन्ने कुरो अहिले पनि तपाईँको डिएनए चेक गऱ्यो भने पनि थाहा हुने कुरा हो। त्यसले गर्दाखेरि अब अलिअलि फरक पर्ला, किनभने धेरै खालको मान्छे आएर बसेपछि डिएनए मिक्स भएको होला, अलिअलि फरक पर्ला, त्यसले म्याटर गर्दैन क्या। तर वास्तविकता त हामी त्यही हो नि त, हामी एउटै बाबाजीको सन्तान हौँ। के अरे ठाउँ सर्दै गयो, भाषा बन्दै गयो र संस्कृति र संस्कार भन्ने कुरो चाहिँ पछि बन्ने कुरा हो कि। रिमठिम भन्ने कुरा जुन हामीले कुल बुझाउने भन्छ नि, त्यो त हाम्रो एउटै छ नि त, अहिले पनि सबैको एउटै छ भनेदेखि हाम्रो वास्तविकता त्यही नै हो क्या। किनभने त्योभन्दा पछि अरू भने चाहिँ संस्कारहरू चाहिँ बन्दै जान्छ, मेटिँदै जान्छ, त्यो संस्कार संस्कृति भयो। त्यसमा हामी जस्तो हाम्रो जुन मेन कुरा कुल बुझाउने यो तरिकाहरू एउटै छ भनेदेखि हामी एउटै मान्छे हो। तपाईँको त्यहाँको जङ्गलमा बसेको चेपाङको हेर्नुहोस् पनि त्यस्तै छ, थारूको हेऱ्यो पनि त्यस्तै छ, यहाँसम्म कि कामी दमाईको हेर्दाखेरि पनि त्यही रहेछ, मगरको त छँदैछ, गुरुङको त छँदैछ।
भनेपछि के को चाहिँ मेचे धिमाल राई लिम्बूको त सबै छँदैछ। भनेपछि हामीहरू एउटै बाबाजीको सन्तान हो, यसरी बुझौँ। र यो किनभने कुनै पनि इतिहासमा के अरे मल्लहरू आउनुभन्दा अगाडि यो देशमा चाहिँ यस्तो जात थियो त्यस्तो जात थियो भनेर कुनै पनि शिलालेख कुनै पनि प्रमाणहरू छैन कि। त्यो मान्छेले त जे पनि भनिदिन्छ, किनभने change the name change the story भन्छ कि मान्छेले, किनभने उनीहरूको त नीति नै फुटाउ राज गरेको थियो। किनभने युरोपियनहरूले देश मात्रै फुटाइदिन्थे, जो यहाँ आएको गोरा के अरे कालो आर्यहरूले चाहिँ मान्छे मान्छेमा नै फुटाइदियो। किनभने हामीहरूलाई नोकर बनाउनुको लागि, हामीहरूलाई कमजोर बनाउनुको लागि त्यसमा फसेर हामीले आफ्नो देशविहीन हुँदैछौँ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई आदिवासी जनजाति बाहुनले दिएको नाम छोडौँ। अझै पनि हाम्रो मान्छेहरूले मतवाली हौँ भन्दैछ, त्यो पनि बाहुनले दिएको नाम हो, मतवाली भन्दैछ नि, अझै पनि भन्दैछ। भनेदेखि 2007 सालसम्म त तपाईँको आर्य अनार्य भन्ने त राष्ट्रिय गानै रहेछ। भनेदेखि त्यस्तो त्यस्तो आर्य अनार्य भने उनीहरू त जहिले पनि आर्यको आर्य छ नि त, जतिवटा सत्ता चेन्ज भए पनि, राणा आए पनि, शाह आए पनि, के अरे पञ्चायत व्यवस्था आए पनि, जो आए पनि त त्यही भएको छ नि त। तर हामीहरूको मात्रै चेन्ज भइरहेको छ। पहिला त 2047 सालभन्दा अगाडिसम्म त एउटा मतवाली भन्दै पनि एउटा क्राइटेरियाभित्र त थियो, तर अहिले त हेर्नुहोस् मतवाली के अरे आदिवासी जनजाति रे, तपाईँको अल्पसङ्ख्या पिछडा वर्ग रे, दलित रे, के अरे के के हो के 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 अब त्यो विभिन्न त्यस्तो बनाइदियो। त्यसरी त्यो बेलासम्म त एउटै थियो, तर त्यो किन गर्दैछ भन्दाखेरि उनीहरूको डिभाइडेड एन्ड रुलको नीति अझै पनि पुगेन भन्ने कुरा भयो कि अझै फुटाउन थालिसक्यो, अझै फुट्दैछ, हाम्रो मान्छेहरू अझै गोरु हुँदैछ, बाहुनको चाहिँ जोडिरहेको छ, कामी दामालाई लगेर घुल्दिरहेको छ, उनीहरूको मान्छे नभएर पनि उनीहरूको जनसङ्ख्या बढाउनुको लागि। हाम्रो मान्छेहरू चाहिँ एउटा गाउँलाई एउटा गाउँको नाम चाहिँ अब म फलानाको थर राख्दिनँ, अब म आफ्नो बनाउँछु भन्दै जात बनाउँदै तपाईँको योभन्दा अगाडिको 125वटा जात थियो, अहिले 142वटा पुर्याइदियो। यो 42वटा बढेको उनीहरूको बाहुन छेत्रीबाट बढेको होइन नि, हाम्रो त यही हाम्रो यो मङ्गोल अनुहारको मान्छेहरूबाट बढेको हो। जस्तो कि यहाँसम्म कि एउटा प्रुफै छ, गोर्खाको एउटा भेगको मान्छेहरूले लामा लेख्दो रहेछ पहिला, अहिले गएको उसमा चाहिँ यिनीहरूले त्यो ठाउँको नाम राखेर आफ्नो थर बनाएको छ। भने पछाडि हामी फुटेर हाम्रो देश आफ्नो हुन सक्दैन, जुटेर हुने हो। र यो सन्देश चाहिँ हामी सबैले आफूले कसले मान्छ कसले मान्दैन त्यो के अरे त्यो म्याटर राख्दैन क्या। मैले भनेको कुरा उसले सुन्नुपर्छ भन्ने कुरा होइन, बुद्धले पनि भनेको छ नि त। जस्तै कि मैले भनेको कुरा सत्य हो भनेर पनि नमान्नु, मैले भनेको कुरा सुन्नैपर्छ भनेको पनि छैन नि त। भनेदेखि हामी जब मान्छे नै हो, हामी त साधारण मानव त हो, उहाँ महामानव हुनुहुन्छ भने हामी त साधारण महामानव हौ नि। भनेपछि हामीले चाहिँ जस्तो कि हाम्रो मान्छे जस्तो लाग्यो भनेदेखि चाहिँ यो यस्तो हो है भनेर भनिदिनु। आज तपाईँले भन्नुहुन्छ या काभ्रेमा बस्नुहुन्छ, भोलि म भनिदिन्छु काठमाडौँमा भेट्दा उसलाई, र पर्सि के अरे धादिङमा पुग्दाखेरि उहाँले भनिदिनुहुन्छ, त्यहाँबाट उसको मनमा पनि खेल्न थाल्छ, त्यहाँबाट अनि ऊ जोडेकै यसरी त हो नि। पहिला पनि त म मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने त धेरै वर्ष अगाडिदेखि त थाहा पाएको हो, मैले थाहा पाएको हो, यो त जातीय कुरा भएन र भनेर त मैले प्रत्यक्ष के अरे बहस नै गरेको थियो पहिला। भनेदेखि पछि बुझ्दै जाँदा त होइन रहेछ, यो त यस्तो पो रहेछ भन्ने कुरा थाहा भइसकेपछि त म यसमा आबद्ध छु नि। त्यसरी हो। त्यसैले गर्दाखेरि हामीले आज म जुन दिन आयो त्यो दिनमा चाहिँ म मूलवासी मङ्गोल भन्ने, अनि त्यहाँबाट त भोलिपल्ट पछि पर्सिपल्टदेखिबाट चाहिँ अनि काङ्ग्रेस, एमाले, माओवादी अथवा जे हो त्यो यो कुरालाई बिर्सिएर त्यसो गर्ने हो भने केही पनि हुँदैन। तर जे होस् हाम्रो मनभित्र राख्नु पऱ्यो कि कुनै पनि मान्छेहरू त आफ्नो छोराछोरीलाई चन्द्रमा, यो धरती नष्ट भयो भने पनि चन्द्रमामा लगेर बचाउँछु भनेर प्रयास गर्दैछ नि त। गोरा आर्यहरूलेदेखि लिएर हाम्रै यो एसियन पनि त चाइनिजहरूले गरिरहेकै छन्, छैन र? भनेदेखि यो देश हामीबाट खोसियो भने अनि हामी शरणार्थी हुन्छौँ। भोलिको दिनमा न हामीलाई मानौँ न, अहिले एउटै कुरा गर्थ्यौँ, अमेरिकामा गएर ग्रिन कार्ड पाएको मान्छे भोलि गएर अमेरिका अलिकति डेभलप त अहिले पो डेभलप छ, उहाँलाई कमाएर कमाएर खाँचो छ, त्यसले गर्दा हाम्रो मान्छे लियो, उसले एउटा राजनीतिक सम्झौता हो, एउटा कागज बनाएर दियो, उनीहरू बस्नु पाएको छ त्यहाँ। भोलि गएर त्यो देश चाहिँ तपाईँको इकोनोमिक क्राइसिस भइदिइहाल्यो भने अनि त्यहाँको मान्छेले के भन्नु थाल्छ, यिनीहरूको त अनुहारै अर्को छ, हाम्रो मान्छे होइन, हामीलाई त पुगेको छैन, उनीहरूलाई किन पहिला पो काम थियो भनेर उसले लखट्यो भने यो देशमा बाहुनले चलाएको छ, यो देशले लिँदैन भनेदेखि इन्डियाले हाम्रो मान्छेलाई लिन्छ लिँदैन, चाइनाले लिन्छ लिँदैन, अनि हाम्रो मान्छे कहाँ जाने त? अनि त्यहाँबाट त्यहाँको मान्छेले ठोक्ने त हो नि, ठोक्ने हो त्यो। जस्तो कि सरकारले चाहिँ होइन हटाउनु हुँदैन, मान्छे राख्नुपर्छ भने पनि त्यहाँको मान्छेले त ठोकिदिइहाल्छ, भनेपछि मर्ने नै हो। भनेपछि हामीहरू आफ्नो भूमि नभइसके पछाडि तपाईँको लगभग 500 वर्षभित्रमा हामी सिद्धिन्छौँ, पुरै नष्टै हुन्छौँ। त्यसले गर्दाखेरि हामीहरूलाई धन चाहिँदैन कि भने आजभन्दा 30 वर्ष अगाडि हामी चप्पल लाउन सक्ने स्थितिमा थिएन भने अहिले काठमाडौँमा घरहरू बनाएर बसे होला, कार चढेर हिँडे होला मान्छे। त्यो धेरै समय लाग्ने होइन कि धन। तर एउटा कुरा के भन्दाखेरि आफ्नो टेक्ने पाइलो चाहिँ आफ्नो चाहियो कि। त्यसले गर्दाखेरि आफ्नो पाइलो आफ्नो पाइलो टेक्नुको लागि चाहिँ आफ्नो आउने भावी सन्ततिलाई जोगाउनु छ र तपाईँको हड्डी चाहिँ भनौँ न यो पृथ्वी रहन्जेलसम्म राख्नु विचार छ भने क्या छ भने चाहिँ तपाईँको यो डाक्टर गोपाल गुरुङज्यूले जुन सिद्धान्त दिएर गएको छ त्यसलाई फलो गर्नै पर्छ, त्यो नगरिकन सम्भावना छैन। तर यही पनि सजिलो त छैन, गाह्रो छ, धेरै गाह्रो छ। अब हाम्रै मान्छेलाई कति यो लगाएर अब यही पार्टी कतिचोटि अब फुटाएर के के गरिसक्यो, त्यो त तपाईँहरूलाई नि अवगत भएकै कुराहरू हो। त्यस्तो उनीहरूको त अब के अरे त्यो उनीहरूले खेल्ने कुराहरू खेलि नै रहन्छ, तर पनि हामी चाहिँ हामी एक्लो भए पनि हाम्रो कुरा राखेरै हिँडिरहनु पऱ्यो कि। जब एक दिन शिक्षित वर्ग हाम्रो मान्छे पनि त अब शिक्षित हुँदैछ नि त, हामी पो अनपढ भयौँ त, तर हाम्रो आउने भावी पिँढी त शिक्षित हुँदैछ नि त। तर उनीहरूले जब बुझ्छ अनि हामी त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँमा पुगेपछि हाम्रो देश हाम्रो हुन्छ। यो भन्नुको अर्थ उनीहरूलाई चाहिँ फेरि बाहिरबाट आएको उनीहरूलाई निकाल्नुपर्छ भन्ने कुरा होइन। यो डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तमा पनि छैन। उनीहरू पनि यहीँ बस्नु सक्छ, तर जे होस् सबै मान्छे मान्छे भएर बचौँ क्या। जस्तो कि के अरे यो भन्दै गर्दाखेरि अब झन् छेत्री बाहुनलाई निकाल्ने यहाँ त्यहाँ भन्ला, अब त्यो त्यस्तो कुराहरू होइन। डाक्टर गोपाल गुरुङज्यूले पनि भन्नुभएको छैन, त्यस्तो किताबहरूमा त्यसरी भन्नुभएको छैन। उहाँले पनि भन्नुभएको कुरा यही हो कि जस्तो कि बाहुनलाई नमान्ने भन्ने कुरा नै होइन, छेत्रीलाई नमान्ने भन्ने कुरा नै होइन, तर को जस्तोलाई नमान्ने भन्दा रामबहादुर केसी जस्तोलाई चाहिँ नमान्ने, तर लक्ष्मीप्रसाद देवकोटा जस्तोलाई चाहिँ मान्ने नै भने हो। जस्तै मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने, त्यो त राम्रै कुरा हो नि त, त्यसलाई त मान्नै पऱ्यो। तर अब उसले चाहिँ रामबहादुर केसीले के भनिदियो, के अरे यो देश भने चाहिँ के अरे पाखे पर्वते के स्वाठे के अरे डोके के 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 रे, यसलाई यसरी गरिराखिदियो भगवान् रे, यिनीहरू सुध्रे हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली कबै नहोल्नु भनेर त्यस्तो भन्नेहरूलाई चाहिँ नमान्ने भने हो कि बातलाई नमान्ने भन्ने कुरा हो कि। उनीहरूको जो हामीलाई चाहिँ उयो गर्ने बात छ नि, के अरे हामीलाई चाहिँ कजाएर उनीहरू चाहिँ पूजा मात्रै गरेर खाने भन्छ नि, उनीहरू चाहिँ जातले नै सर्वसर्व, हामी चाहिँ जातले नै सानो, उनीहरूको नोकर बन्नुपर्ने भन्ने छ नि, यस्तोलाई चाहिँ नमान्ने भने हो कि। खास गरी त्यो कुरा हो। र यो देशको लागि योगदान दिन्छ भने सबैलाई मान्ने नै भनेको हो कि, सबैलाई मान्छ, सबैलाई मान्छ, सबैको देश हो, यही देशमा जन्मियो यही देशमा हुर्क्यो, उनीहरूलाई नखट्ने भने नै होइन, केही पनि होइन। र यहाँ हामीलाई आरोप लाग्छ खालि जातीय कुरा गर्यो बाहुनलाई लखट्ने भनेर भनेको छैन, हामीले कहाँ भनेको छ, कसैले पनि भनेको छैन। भनेको छ भने पनि कोही योभन्दा बाहिरकोले भन्यो होला, तर त्यो अर्को पाटो हो। त्यो त जो मान्छे उनीहरूले बनाइदिएको पार्टी छ नि, उनीहरूले बनाएको, जस्तो आङ्गाजी शेर्पा जस्तोले भन्छ, किनभने ऊ उनीहरूले खडा गरेको हो। तपाईँ हामीलाई चाहिँ त्यो गर्ने, उहाँ गएर हजुर गर्ने, त्यस्तोहरू हो त्यो। त्यस्तोहरू त्यो गोरेबहादुर खपाङ्गी जस्ताहरू भए, अहिले ऊ थमन बुढा मगर जस्तो भए, यस्तोहरूले चाहिँ भन्छ, उनीहरूले भन्छ पनि, र फेरि वास्तवमा त्यो लम्पसार चाहिँ उनीहरूकोमै परिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि हामीहरू यस्तोबाट बचौँ र हामीलाई सिद्ध्याउने हाम्रै अनुहारको हुन्छ, यो कुरो कहिले नभुलौँ। किनभने इतिहासले यही देखाएको छ। जस्तो कि यही रेन्चेन दोर्जे राजालाई जो सिद्ध्यायो नि, सिद्ध्याउने पनि त त्यहाँनिर अब तामाङै थिए, दोङ थरको थियो, तर अहिले आएर चाहिँ उनीहरू बस्नेत बनाएको छ अरे सबै, होइन? त सुराकी गर्ने त उही हो नि त, तामाङै हो नि त, उनीहरूकै दाजुभाइ। ऊ चाहिँ गङ्तान रहेछ, रेन्चेन दोर्जे गङ्तान रहेछ, दोङ थरकोले चाहिँ अब उसकै दाजुभाइ नै हो, दाजुभाइले चाहिँ त्यो उयो उसको सपोर्ट गरिदिएर उसलाई सिद्ध्याइदियो, उनीहरू बस्नेत बनेर अहिले छेत्री बनेर आनन्द चिन्छ अहिले, त्यसलाई चिन्दैन नि। अब त्यसरी त्यस्तो हुन्छ। त्यसले गर्दा हाम्रै मान्छेबाट बाँच्ने हो। र तपाईँ हामीले सबैले आफ्नो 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 आफूले जानेको कुरालाई चाहिँ बुलन्द गरेर हिँडौँ। के अरे एकजना मान्छे जोड्यो भने त्यसले अर्को जोड्छ, त्यसले अर्को जोड्छ, त्यो गरेर राम्रो हुन्छ। त्यसरी गरौँ। अब मैले अब यति नै कुरा राखेँ। अब हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ सबै कुराहरू स्पष्ट हुनुहोला है। ल हस् त, जय मङ्गल।
जय मङ्गोल।
धन्यवाद मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट सभा सदस्य भरतलाल तामाङज्यूलाई।
पानी पर्ने अलिअलि परेको लाग्यो, अलिअलि अलि।
अलिअलि परिरहेको।
साँच्चै नै यो देशको
आपला भिडियो आपला जी।
ल जी, ल भन्नु ल।
साँच्चै नै यो देशको
बन्द।
हो।
बहुसङ्ख्यक।
सरी।